आज लास्ट के भयो आज राति धेरै गाह्रो भयो है। कस्तो आँखा दुख्या जस्तो, कस्तो कस्तो जिउै ह्याङ भइरहेको, सिस्टमै ह्याङ भइरहेको। अनि त्यो माथि फेरि दिमागले चाहिँ काम गरिरहेन अरूभन्दा पनि। के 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 सोच आइदिने है, सोचेको सोचै कस्तो भन्न पनि कस्तो डर लागेर आयो कि। त्यो आज लास्ट गाह्रो छ। मैले एउटा कन्टेन्ट सोचिरहेको थिएँ, त्यो बनाउन भ्याएन। र आज मलाई सक्दैन भिडियो बनाउन। अनि एकदमै धेरै गाह्रो भएको छ कि। आँखा हेर्नु न कति आँखा तल यो ब्ल्याक डार्क सर्कल जस्तो कस्तो टाइपको बसेको क्या। यो सबै खै किन मलाई पनि थाहा भएन त्यो त। हाँस्न चाहिँ सक्छु म है, हाँस्न चाहिँ सक्छु म, तर गाह्रो चाहिँ लास्टै गाह्रो भएको छ कि आज। अनि पहिले चाहिँ हामी स्कुल जाँदाखेरि अब नौटङ्की गरिदिन्थ्यौँ नि त, स्कुल जाने धौले चाहिँ कस्तो बिमारी भयो भने नाटक गरिदिन्थ्यौँ। अब त यस्तो साँच्चैकै भइरहेको क्या। अब जाने, अब पहिले चाहिँ हामी अब सानो हुँदाखेरि अब स्कुल जाने न्युले चाहिँ बिमारी भयो भनेर नाटक गरेर बस्थ्यौँ। अब चाहिँ यो एजमा चाहिँ अब बिमारी भए पनि जबरजस्ती काममा जानुपर्छ क्या, ड्युटी जानुपर्छ, खट्नुपर्छ। अब भिडियो बनाउन नसके पनि ड्युटी त म जान्छु है जसरी गयो भने। किनभने अब या दुनियाँले कस्तो कस्तो प्रगति गरिरहेछ, हामी किन पछाडि परिरहेछौँ त के भन्ने कुरा हो। अनि पैसा चाहिँ कमाउनु पर्छ, एनी how पैसा कमाऊ, एनी how पैसा कमाएर ट्याक्कै होइन। मान्छेहरूले आफ्नो आमा बाबुलाई कस्तो कस्तो महँगो महँगो गिफ्ट दिएको हुन्छ क्या होइन, ट्याक्कै विदेश गएर आएर अनि यताउता गरिरहेको हुन्छ नि त मान्छेहरूले। तर हामीले चाहिँ त्यो गर्न सकेको छैन कि अहिलेसम्म। के गिफ्ट दिएको छ त हामीले? 1000 रुपियाँसम्मको पनि गिफ्ट दिन सक्ने औकात छैन भने। त्यो भएर अब काममा चाहिँ जानुपर्छ, पैसा कमाउनुपर्छ। अनि घर जाँदाखेरि केही न केही गिफ्ट लगिदिने हो है। अब मैले के भनिरहेको छु, के गरिरहेको छु त्यो अलिकति don't expect मेरो भाइ, के भन्ने अलि अल्टर क्या। त्यही भएर त्यो गाह्रो भयो भने त्यो this my bag है, this my bag. कहाँ हस्पिटल आइपुग्यो भन्नु होला रुम हेर्दाखेरि यस्तो छ रुम। अब के गर्नु बाहिरतिर घर भएको भए त म बबाल बनाउँथेँ। घर त घर भने घरै हुन्छ क्या, बाहिर यस्तै हो। के छ त नि हालखबर तपाईँहरूको? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? खाना खानुभयो? के छ त जिन्दगी कस्तो चलिरहेको त तपाईँहरूको? कहाँ हुनुहुन्छ त? घरमै हुनुहुन्छ त कि बाहिर हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? के हो कसो हो तपाईँको हालखबर? तपाईँ सुनाउनु न भने म मात्रै कति मेरो बारेमा इन्ट्रोडक्सन दिने। अहिलेसम्म मैले मेरो बारेमा मेरो लाइफमा कुनै पनि कुरा प्राइभेट राखेको छैन कि, सबै सोसियल मिडियामा सेयर गरिदिन्छु मैले, एउटा ट्रस्ट गरेर के। अब तपाईँहरूलाई धेरै कुराहरू सोचेर सम्झेर क्या, अथवा तपाईँहरू पनि सेयर गर्दा तपाईँ कुन ठाउँबाट हुनुहुन्छ के खै अब त्यो त अलिक गाह्रो छ आफ्नो खुलासा गर्न तपाईँहरूलाई। कुन ठाउँबाट हुनुहुन्छ, के जब गर्नुहुन्छ, पढ्नुहुन्छ कि छाड्नुभयो कि, कति गाह्रो भइरहेको जिन्दगी, कतिको सजिलो छ, के गरिराख्नु भयो, के के पुरा गरिसक्नु भयो होइन। मान्छे एक टाइम यस्तो ह्यान्डसम हुन्छ, दुनियाँ पागल हुन्छ, एक टाइम यस्तो नराम्रो हुन्छ, कसैले बालै दिँदैन। फेरि ए बिहान बिहान उठेर भिडियो बनाउनु थाल्यो भन्नु होला, गनाएको छ त छैन नि, सुन त नेभर, किनभने मैले ब्रस गरिसकेको छु। कोलगेट होइन यो क्लोजसिप I think. मेरो लोयलिटी हेर्नुहुन्छ त, देखाऊँ त। आँखा हेर्नु कति भित्र गयो जस्तो भइरहेको क्या, आँखा भित्र गयो क्या, आँखा भित्र गयो क्या जस्तो लागिरहेको। कोही बात नहीं, मुर्गी के दाँत नहीं खाता है, हगता है, मुर्दा नहीं। खाना पकाउनु पर्ने छ यार, बिहे त गर्नै पर्छ कि जस्तो लाग्यो कि मलाई। रुममा म एक्लै छु है, रुममा म एक्लै छु। अनि त्यही माथि अब साँझ खाना पकाऊ, बिहान कति गाह्रो छ मेरो जिन्दगी हेर्नु न। अब लौ अफिस टाइम अफिस जानु पऱ्यो है, अफिस जान्छु म 10 बजे अफिस जान्छु। यस्तो कुराहरू मैले तपाईँहरूलाई सेयर गरिरहेको छु, तर तपाईँहरू चाहिँ सेयर गर्दिनँ क्या। अनि अफिस जान्छु म 10 बजे, अनि बेलुका 5:30 बजीतिर आउँछु, 5:30 6 बजीतिर आउँछु। 6 अब अनुहार घाम त त्यसै बुरिहाल्छ होइन। अनि फेरि कन्टेन्ट क्रिएट होइन? कहाँ सजिलो छ त होइन? अनि गएँ, अनि फेरि म सिधै कन्टेन्ट बनाउन जान्छु, कन्टेन्ट भिडियो बनाउन जान्छु। अनि भिडियो बनाइसकेपछि चाहिँ फेरि आउँछु, आइसकेपछि भिडियो क्लिप हुन्छ तर फोनमै हुन्छ, फोन चार्ज लगाइदिन्छु अनि आउँछु, यता उता ट्याकटुक गर्छु, खानासाना पकाउँछु, खाना रेडी गर्छु, ट्याक्कै मासु सासु लिएर फ्राई हानेर फेरि ड्याङ्ग खाइदिन्छु। खाएर फेरि सट्ट राख्छु त्यहाँनिर। अनि एकछिन पुसअप सुसअप हान्छु। अब अरू च्यानलहरू छ त्योमा चाहिँ अलिक फोकस गर्छु, फेसबुक लगायत सबै कुराहरू। अनि घर कुरा गर्छु यताउता यता है। त्यो चाहिँ घर त कुरा गरेर एक्टिभ चाहिँ हुनुपर्छ क्या। घर चाहिँ कहिले पनि फोन गरेर घरको दुःख चाहिँ तपाईँले बुझ्नै पर्छ, सुन्नै पर्छ, नत्र भने मान्छे कहिले पनि के गर्ने आँट आउँदैन। दुःख सुख सुन्नु बुझिसकेपछि हाम्रो लेभल त कहाँ छ, कहाँदेखि कहाँ पुग्नु छ, के के गर्नुपर्छ भने त्यो कुराहरू सबै नलेज आउँछ नि त। त्यसो पछाडि फेरि भिडियो ट्याग खानासाना खाँदा के गर्दा 10 बजिसक्छ है। 10 बज्छ, 10 बजिसकेपछि भिडियो सिडियो एडिटिङ हान्दा यताउता गर्दा फोन चलाउँदा 12 बज्छ। 12 बजिसकेपछि फेरि फोन फेरि 12 बजिसकेपछि सुत्यो। फेरि बिहान बिहानै म फेरि कस्तो हेबिट छ भने मेरो बिहानै उठ्छु कि म लगभग 4:30 5 बजीतिर उठ्छु। बिहान उठिसकेपछि अब फ्रेस भयो, यताउता गऱ्यो, अब कन्टेन्ट अधुरो कस्तो हो के हो, ए खाना पकाए गाह्रो नि। अब बिहे गरेर बुढीलाई चाहिँ खानासाना पकाउने यताउता गर्नु लानु पऱ्यो, म चाहिँ भिडियो बनाउँदै हिँड्दै गर्नु पऱ्यो कि त्यो नगरी भएन भने कति गाह्रो हुने भने तपाईँहरूसँग नजिक हुन कहाँ सजिलो छ त, कहाँ सजिलो छ त। आँखा हेर्न नसालु आँखा तिम्रा तिम्रा गजले लजाले लजाले लजाले। तर मैले बुझेअनुसार कि मान्छेहरूले चाहिँ सानो युट्युबरहरूलाई मार्केटमा सानो युट्युबरहरूको भ्यालु नै गर्दैन के। प्लिज त्यस्तो गर्ने काम नगर्नुहोस्, कहिले पनि सानो युट्युबर हो भनेर हेप्ने यताउता गर्ने काम नगर्नुहोस्, किनभने यो सोसियल मिडियाको काम हो, कति बेला मान्छे कहाँ पुग्छ भन्ने कुरो थाहा नै हुन्न। त्यही भएर हल्कामा चाहिँ नलिनुहोस्। त्यही हो, क्यामेरा लिएर आएँ झारेँ भने यताउता नेभर, भोलि पर्सि तपाईँलाई पनि गाह्रो हुन्छ त्यसो भएपछि। तर हेप्नु चाहिँ हुँदैन कसैलाई पनि, अरूभन्दा पनि मिडल क्लास मान्छेहरूलाई चाहिँ कहिले पनि हेप्नु हुँदैन कि। त्यो मान्छे गर्न नसकेर अल्झिरहेको हुन्छ लगाएर त्यसलाई हेपिदिनु पर्छ, त्यो मान्छे यति धेरै फायर हुन्छ नि। यति कुरो याद राख्नुहोस्, जङ्गलमा जतिसुकै ठुलो आगो लागे पनि त्यो आगो लाग्ने भने सानो झिल्कोले गर्दा हो कि, र त्यो झिल्को म हो भनेर हाल त गफ हान्ने मन लागेन। तर जति बिमारी भयो भने जे गरे पनि काम गर्न चाहिँ छाड्नु हुँदैन, भिडियो बनाउनु चाहिँ छाड्नु हुँदैन। सो त्यही हो, टेक केयर, आफ्नो केयर गर्नु होला, राम्रोसँग बस्नु होला, खानु होला, आफ्नो फ्यामिलीहरूलाई इन्जोय गर्नु होला। र कहिले पनि झै झगडा लफङ्गा त्यस्तोमा चाहिँ पर्नु हुँदैन। लाइफ भनेपछि अब आफू पनि बाँच्छौँ, अरूलाई पनि बाँच्नु दिउँ, म त त्यही भन्छु है। यस्तो राम्रो दुनियाँ छ है, यस्तो मोज नगरेर नघुमेर नडुलेर कहाँ झ्याउ लाग्ने जिन्दगीमा बसेर भन्छ त। ल ल ल, म धेरै गफ हानेँ, म गफ पनि हान्न, गफ पनि अब जानी नजानी हानेको छु। अब यदि यो भिडियो लास्टसम्म हेर्नु भएको छ भने मिठो कमेन्ट छाड्नुहोस् र भिडियोलाई लाइक हान्नु, सब्सक्राइब ठोकिहाल्नु होइन। अब हाम्रो 600K subscribe complete हुनेवाला छ र हाम्रो 1K subscriber भइसकेपछि सेलिब्रेसन हुनेवाला छ। र जो पनि मेरो नजिकको छेउछाउमा हुनुहुन्छ भने म एकचोटि ट्याक्क सबैलाई बोलाएर ड्याङ्ग लाएर केक काटौँला नि त होइन 1K सेलिब्रेसनमा। तर त्यो 1K subscriber पुगाउनु चाहिँ तपाईँहरूको जिम्मेवारी, कसरी पुगाउनुहुन्छ, साथीभाइको मोबाइलबाट सब्सक्राइब हान्नुहुन्छ कि लिएर सेयर गर्नुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ मलाई थाहा भएन, तर 1K चाहिँ पुग्नु पऱ्यो। यो मन्थभित्र पुग्ला त अलिक गाह्रो छ, एक वर्ष पनि लाग्न सक्छ है, एक वर्ष पनि लाग्न सक्छ। त्यो धेरै अब कुरा नगरौँ ल, बाई, टेक केयर, टेक केयर, राम्रोसँग बस्नु होला।